जो जो पनि अब दुबई आउँदै हुनुहुन्छ, युए आउँदै हुनुहुन्छ, अनि उहाँहरूलाई चाहिँ थाहा हुँदैन नि त होइन, के कति खर्च हुन्छ ग्रोसरीको लागि, खानाको लागि भन्ने कुरा छ नि। आज चाहिँ यो ब्लगमा सब कभर गर्नेवाला छु। मार्केटमा गएर एक एक सामानको चाहिँ कति हुन्छ प्राइस अनि अप्रोक्सिमेट कति खर्च आउँछ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु। त्यही भएर ब्लग चाहिँ एन्डसम्म हेर्नु होला है त। पुग्छ?
पुगिहाल्छ नि।
यो त डेन्जर छ यार, यो त रातो नराम्रो। यो चाहिँ खास चिकन हो होइन, तर ढुङ्गाको रूपमा आउँछ क्या यो, पुरै आइस भएर होइन।
इस्कुस भनेर भन्ठानेको, तर इस्कुस चाहिँ होइन रहेछ, गोवा रहेछ कि।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
जेलैमा हो जेलैमा, चोरी जेलैमा, ए रेलैमा हो रेलैमा।
Welcome guys, प्रोग्राम बढ गया यहाँ अब।
programme बढ गया भाइ।
तपाईँको यो सिग्नेचर हाँसो फेरि खतरा होला हाँसो अब।
मार्केटमा हाइलाइटेड हुन्छ नि अब।
हो र। अनि अब यहाँ ओछ्यानमै हो है होइन, हाम्रो यो आलिसान मलको ओछ्यानमा। अनि
यसलाई हामी बुर्ज खलिफा भन्छौँ होइन।
बुर्ज, यसलाई बुर्ज होइन, बुर्ज खलिफा भन्छौँ। अनि आज आइतबारको दिन छुट्टी, अब न निन्द्रा लाग्ने होइन, बिहानदेखि फ्रेस हुन्छ फेरि।
निद्रा त कसरी लाग्छ नि, हिजो बेलुका 11 बजी सुतेबाट अहिले बिहान अनि 9:30 बजीसम्म सुत्दाखेरि निद्रा कहाँबाट लाग्छ नि भाइ?
ल हावा कुरा गर्छु नि यार, 11:30 बजे म 6 बजी बिउजेँ आज झन्।
ओ
मलाई झन् कहिले निन्द्रा लाग्दैन यो छुट्टी बेला। अनि सुतौँ भन्यो, फेरि यस्तो गऱ्यो, निन्द्रा जस्तो गऱ्यो, काम छैन होइन, काम नभएपछि फ्रेस हुन्छ क्या फेरि। अनि अहिले चाहिँ निन्द्रा निदाउँ कि के गरौँ भन्नुभएको छ। अब निदाउने होइन, अब हामी पुरा डेन्जर ग्रोसरी सपिङमा जाने, अब खानु पऱ्यो होइन। यहाँ सामानहरू हल्का एम्टी भइरहेछ, अब टाकटुक खाएर के गरे यो ब्रेड अन्त नि, ब्रेड त डुबाएछ नि त नि।
आइए मर्छु कि क्या। बियरको हालत त यार लास्टै छ यार, यस्तो त भएन यार, यो त यो चड्डी वड्डी छ यार, यस्तो त।
तेरेको के हो यार, त यार दाजु यार, तपाईँले के गर्ने होला यार। खोइ गाडी, आमा ठाउँमा गाडी राखेर आएको छ नि त। ल अनि गाडी यता लिएर आउने हो क्या? त्यहाँ जान पनि यस्तो तनाववाला उ छ कि ला झ्वाइँ गर्छ जस्तो। ओहो हो। हाला हाला हाबिबी, welcome to new blog guys, hope everybody doing great होइन। अनि आज चाहिँ आइतबारको दिन, हामी चाहिँ दुबईमा छौँ राइट now. अनि आइतबार चाहिँ मोस्ट अफ the people होइन, सबै धेरै जस्तोको चाहिँ छुट्टी हुन्छ, अनि हाम्रो पनि छुट्टी सधैँ चाहिँ होइन। अनि आजको दिन चाहिँ के हुन्छ भन्दाखेरि म्याक्सिमम् टाइम चाहिँ हामी आउँछौँ, पकाउँछौँ, खान्छौँ, सुत्छौँ, यताउति गर्छौँ होइन। अनि आजको दिन हो चाहिँ हामीले मेन सपिङ गर्ने क्या, ग्रोसरी सपिङदेखि लिएर एभ्रिथिङ सपिङहरू चाहिँ आजै हुन्छ। अनि यहाँतिर चाहिँ दुई चारवटा ठुल्ठुलो वरिपरि हाइपर मार्केटहरू छ, अनि क्यारीफोर, लुलु, नेस्टो, what else, तिनीहरू त हो नि होइन। युनियन कोअप भयो, अनुसार भयो, धेरै हुन्छ यहाँ वरिपरि। अनि हामी चाहिँ अब स्पेसली धेरै जस्तो गइरहेको हुन्छौँ चाहिँ नेस्टोमा। त्यहाँ चाहिँ अलिकति क्वालिटी पनि राम्रो पाउँछ, प्रमोसन राम्रो लागिरहेको हुन्छ, अनि अलिकति सस्तो पनि हुन्छ। अनि त्यही भएर चाहिँ आज चाहिँ हामी नेस्टोमा सपिङ गर्न जान लागेको छौँ। तर हामीले चाहिँ के गर्छौँ भन्दाखेरि हल्का स्मार्ट सपिङ गर्नलाई चाहिँ लिफलेटहरू हेर्छौँ, मोबाइलमा आउँछ नि त एप्लिकेसन, D4D भन्ने एप्लिकेसन छ, जो पनि यहाँ बस्नु भएको छ त्यहाँ हेर्नुभयो भने तपाईँलाई के सामान चाहिएको छ त्यहाँ प्रोडक्ट चट्ट सर्च गर्नुभयो भने चाहिँ अनि त्यहाँ देखाउँछ क्या कुन चाहिँ प्रमोसन आइटम। अनि प्रमोसन आइटमहरू पनि टाकटुक अब नजिकै भएको होला त प्रमोसनै उठाउन होइन, नत्र भने फेरि भास्ट डिफ्रेन्ट हुन्छ। अनि त्यो भएर चाहिँ आज चाहिँ अब नेस्टोमा हल्का राम्रो प्रमोसन, अनि त्यहाँ चाहिँ क्वालिटी पनि पाउँछ क्या, लास्टै ठुलो छ होइन, अनि क्वालिटीको सामान पनि पाउँछ। अनि त्यही भएर आज ग्रोसरीको सपिङ गर्नलाई चाहिँ हामी नेस्टो हाइपर मार्केट जाँदैछौँ। त्यहाँ गएर अनि भेजिटेबल एक हप्ताको लागि हामीले पुग्ने सामानहरू चाहिँ लिएर आउँछौँ क्या एकचोटिमा। अनि एक हप्ता भएर त्यो खाने, फेरि अनि अलमोस्ट बिचतिर सक्यो भने चाहिँ हल्का लिएर आउने हो। ओ पठानलाई चाहिँ सक्दैन है फेरि। यहाँ चाहिँ मेन कुरा के भन्दाखेरि अरू सबैलाई सकिन्छ, पठानलाई सक्न गाह्रो हुन्छ। पठानहरूले चाहिँ यस्तो चलाउँछ होइन, अनि ऊ यस्तो चलाउँछ, यस्तो यस्तो चाहिँ अनि लास्टै हुन्छ, अनि रफ चलाइदिन्छ के। हाम्रो नेपालतिर टिप्परले चलाउँछ नि, त्यो भन्दा नि यिनीहरू चाहिँ यहाँ यो अनि स्पेसल्ली ट्याक्सी, त्यो त मेन्सन गर्नै भुल्यो होइन। ट्याक्सीले त यस्तो डेन्जर हानिदिन्छ कि मान्छेहरूलाई सबलाई जहाँ भने त्यहाँ रोकिदिन्छ, कस्टमर देख्यो ठ्याक्कै रोकिदिने हो, हाइवेमा रोकिदिन्छ उनीहरूलाई, ड्याम केयर होइन।
बाल छैन
अनि त्यही भएर एक्सिडेन्ट धेरै हुने चान्स छ। त्यही भएर ट्याक्सीसँग अनि यो कोस्टर बसहरूसँग चाहिँ अलिकति बचेर हिँड्नुपर्छ होइन। फ्रेन्डली सजेसन यो चाहिँ
दिने क्या।
दिनु परिहाल्यो नि, लाजिम दिनु पऱ्यो त्यो त।
आजकल दुर्गा प्रसाईको हाँसो छ कि।
दुर्गा प्रसाईको चेलाको होला नि त्यो, भाइको छोरा
त्यो छोरा अरे छोरा आज।
त्यस्तो त्यस्तो कुराहरू त्यो पनि फटा बनाउने भइसक्यो अब।
त्यसले नै पुरै
त्यसलाई युट्युबरहरूले सब फटा बनाउने भयो त्यसलाई अब।
मिडियाले डरै हान्ने रहेछ मिडियाले।
अनि एउटा कुरा चाहिँ क्या, पहिला पहिला बच्चामा हुँदाखेरि 7-8 कक्षातिर हुँदाखेरि त्यो हामीले पुरा कुरा गर्थ्यो नि, ए विदेशतिर त यस्तो खतराको के अरे रुमै हिँड्छ अरे होइन, बाहिरबाट स्विच गऱ्यो भने यस्तो हिँड्दाखेरि आफै ओपन हुन्छ अरे, अनि यो के अरे भर्याङ हिँड्छ अरे भन्थ्यो।
ढोका
यही हो भर्याङ हिँड्ने। अहिले के रहेछ भनेर यसो सोच्दाखेरि त्यो भइसकेको कुरा रहेछ होइन। हामीले चाहिँ इमेजिन गर्थ्यौँ कि अब हुन्छ नि यस्तो यस्तो हुन्छ अरे, डेन्जर हुन्छ अरे, टेक्नोलोजी यस्तो आएको छ अरे भनेर 6-7तिर कुरा गर्थ्यौँ। अहिले अब रियालिटीमा यही हो। काउली लाने हो, काउली चाहिँ 399 रहेछ भनेपछि नेपालको यति कति पर्यो? 4 त्यहाँ 12, 130 जति पर्यो 1 किलो काउलीको। अब यो काउली लिएर जाने भनेर भनेको अब यो 3 दिनलाई पुग्ने काउली रहेछ, एउटा लगेर क्या हप्ताभरि काउली खाने कुरा भएन।
ब्रदर
यो सागहरूको चाहिँ फेरि जता पनि 1 दिरामै हुन्छ। 1 दिराम भनेको चाहिँ 35, 36 रुपिज हो जता गए पनि। यो धन्ना एक मुठा धन्नाको 36 रुपियाँ। यो त 10 गाउँलाई पुग्ने सुन्तला ल्याएर राखेको छ त यहाँनिर त। लैजाउँ न एक दुईवटा, दुई चारवटा, राम्रो छ जस्तो चाहिँ। अहिले खासै मौसम होइन क्यारे, तर अहिले 699 7 भनिसकेपछि 240 जति पर्छ यो। यतिको पकाएर हाल्ने हो क्या। यो चाहिँ गाजर चाहिँ अहिले क्या फेरि 299 मात्रै रहेछ। अस्ति 6-7 दिराम थियो, हामीले खाएनौँ होइन। 6-7 पिस चाहिँ लिएर जानु पर्ला होइन।
परिहाल्यो नि।
299 भनिसकेपछि 120-30 जति पर्ने रहेछ केजीको।
त्यो चाहिँ नेपालको प्राइस होइन?
यतिको चाहिँ लिएर जानु पर्छ। त्यो चाहिँ नेपालको प्राइस, यहाँको चाहिँ 3 दिराम। यहाँ चाहिँ काँक्रा पनि यत्रो आउँछ फेरि, यो चिचिला हुन्छ नि, चिचिला काँक्रा आउँछ फेरि लास्ट महँगो क्या। पहिला 3 दिराम जतिमा आउँथ्यो, अब लास्टै महँगो छ, त्यही भएर 2 पिस 3 पिस भन्दा हामी लाँदैनौँ काँक्रा चाहिँ। सानसानो लाने 5 पिस लास्टै महँगो नि।
तर महँगो त यार लास्टै महँगो नि, 650 यार।
650 भनेर कति पऱ्यो नेपालको? 6 3 18, 230-40 पऱ्यो।
अँ नि।
हो त्यतिभन्दा न भ्यान्टा चाहिँ 1 थरी 2 थरी 3 थरी 4 थरी 5 7 थरी भ्यान्टा रहेछ। 7 थरी भ्यान्टामा हामीले यो दुइटा खान्थ्यौँ।
अँ
अब आज चाहिँ यो खानुपर्ने रहेछ।
कुन चाहिँ?
लिमिट हुन्छ नि दाजु,
अँ यो हाम्रो उसतिर पाइरहन्छ नि त गाउँघरतिर, यो त एकदम यो पनि त त्यो भन्दा नि यो यिनीहरू हेर्न
यस्तो पनि हो। कति पिस? 3 पिस भए पुग्छ।
पुगिहाल्छ नि। धेरै नहालेर यो बिन्सको प्राइस यार आम्मामा, 17 दिराम छ त।
स्याउ कति रहेछ भन्दाखेरि 1 थरी 2 थरी 3 4 5 6 7 8 9 10 11 12 थरी स्याउ रहेछ होइन।
अँ
यहाँ चाहिँ बरु यहाँ केही फल्दैन, स्याउको नाम निशाना फल्दैन, तर पनि 12 थरीको छ इम्पोर्ट।
कुन चाहिँ स्याउले त अब
के लानु पऱ्यो, के लानु पऱ्यो, चाइना खोजी नै लिएर जानु पऱ्यो।
तेरो चोइसमा कुन चाहिँ?
यो चाहिँ धेरै खाने, तर यहाँ पनि राम्रो आउँछ, मिठो हुन्छ यो।
अब हामीले नेपालमा धेरै खाने चाइनिज चाहिँ।
यो 3 पिस लिएर जाने। बासदाले धेरै स्याउ खाँदैन नि।
अँ यसको प्राइस चाहिँ 6 दिराम छ, 7 दिराम।
7 दिराम हो। 7 दिराम भने 7 3 21 भनेपछि 250।
पनि इस्कुस पाउँछ। ए इस्कुस भनेर भन्ठानेको, तर इस्कुस चाहिँ होइन रहेछ, गोवा रहेछ क्या यो चाहिँ पुरै। अब के अरे अँ
यो भियतनामबाट आउने 13 3 39, 500 रुपियाँ केजी हो यो एउटा गवाको, 500 रुपियाँ केजी।
कति रे? अँ
बासदाले चाहिँ के सम्झेछन् भन्दाखेरि फेरि यसलाई इस्कुस भनेर देखाइरहन्थ्यो गयो।
होइन यस्तै छ नि त प्याकिङ, अब हरियो हरियो, त्यही भएर नि।
सबसे महँगो भनेको चाहिँ फेरि लसुन र अदुवा। अहिले अलिकति सस्तो, 10 दिराम पो, 10 दिराम भनेको हो चाहिँ 360।
अनि यस्तो हाम्रो नेपालमा जहाँ पनि उ गर्छ, गाउँमा पनि यस्तो हुन्छ यो।
नेपालमा त यति धेरै फल्छ कि होइन, एक्सपोर्ट गर्न सक्ने हो भने त दामी हुन्छ, तर के गर्नु हामीले गर्दैनौँ, हामी सबै विदेशै आउँछौँ नि त।
अनि यो त नेपालकै सेम
नपाउने भन्ने केही छैन क्या। अब बदाम हेर न कति थरी, 1 थरी 2 थरी 3 थरी 4 थरी, जे जस्तो गरे पनि पाउँछ। 13-14 दिराम केजीमा भनेपछि 400-500 समथिङमा। यो चाहिँ सबै मासुको सेक्सन, यता चिकन मटन होइन फिसदेखि लिएर सब पाउँछ यहाँनिर। अब यत्रो धेरै लाइन छ आज, अब विकेन्ड भयो नि त, सब मान्छे यहाँ आउँछ कि खरिद्नलाई, अलि सस्तो किफायती राम्रो क्वालिटीको पाउँछ यहाँनिर। त्यही भएर यति सामान चाहिँ किन्यौँ अहिलेसम्म हामीले।
क्यामेल मिट चाहिँ हान्ने कि होइन?
नहान्नु यार क्यामेल मिट, यहाँ क्यामेल लगाएर चढ्ने बरु क्यामेल मिट चाहिँ नहान्ने।
इन्डियन भेल पनि पाउँछ।
त्यो भेल भनेको बादशाह हो, बादशाह।
माछा होइन, माछा भयो नि अब यहाँ खाइरहन्छ त अनि।
हामी त खाँदैन, खाँदैन।
खाँदैन बर्दै गरेर चाहिँ ऊ खाँदै खाँदैन चिउरा।
के पाकिस्तानी मटन 32 दिराम रहेछ। 32 दिराम भनेको कति भयो? 1200-1300 भयो होइन केजीको।
यो माउ मुल्लो हो कि मुल्लो मुल्लो।
माउ मुल्लु भाल्ला, माछाको नाम पनि के रहेछ, मुल्लु भाल्ला। सार्क हानिदिनु पर्ला जस्तो, बाहिर समुद्र गयो भने यसले हान्छ, हामीले चाहिँ ल हान्नु पर्ला जस्तो सार्क।
ल कुन चाहिँ खाने लिएर जाउँ न त हामी।
अनि यो 13 दिराम रहेछ रहुको, यो चाहिँ रहु हो, नेपालमा पाउने ठ्याक्कै माछा यस्तै हो, यही थाहा छ। अनि एउटा सालमन हेर्नु थाहा छ हामीलाई, त्यति हो। अनि यो सिमरिम सिमरिम भन्ने चाहिँ यहाँ थाहा भएको। अब यही चाहिँ लिएर जानु पर्ला जस्तो लाग्यो खास भन्ने हो नि। हुन्छ के छ
लिएर पुगिहाल्छ नि, हालिहाल्छ।
पुग्छ बेसी त होला नि,
1 केजी ठ्याक्कको।
1 केजी हुन्छ है। अनि के यहाँ नपाउने भन्ने चाहिँ केही छैन है।
अँ
फेरि नेपालबाट मान्छे पठाइदिए पठाइदिए भन्छ नि, नपाउने भन्ने केही छैन, सबै बरु नेपालमा पाउँदैन केही पनि, यहाँ सब थरी पाउँछ, सब थरी माछा 40 थरीको, भेजिटेबल 100 थरीको, पैसा मात्रै हुनु पऱ्यो बस, त्यति हो।
है, अँ जे खायो नि पाउँछ, पैसा मात्र हुनु पऱ्यो बस।
5 6 7 8 10 11 12
टन्नै किनेछ त। सुपर हानिदिइरहेको छ।
13 14 थरी
14 थरी त्यसमा त अलरेडी प्राइस लगाएको छ क्यारे।
यो आभोकाडोको नेपालमा यति सस्तो होइन, यति धेरै फल्छ कि, तर यहाँनिर 36.99, 36.99 भनेको कति भयो, 1500 यति पर्छ झन्डै।
अनि
अन्त मार्केट छ।
यही मात्रै अब त्यही पनि यो
अनि यो छ नि, यो के थाहा छ, नेमारो हामीले खान्थ्यो, यसको प्राइस 24 दिराम, लगभग 1000 रुपियाँ समथिङ पर्छ।
निभार हो क्यारे।
भनिसकेपछि मार्केट छ, डिस्ट्रिब्युसन गर्न नसकेको, हामीले बेच्न नसकेको त्यति हो। अब यो भयो केराको पात, केराको पातसम्म बिक्छ। पर केजी कति, 35 दिराम। 35 दिराम भनेपछि यो दुईवटा केराको पातको 4 दिराम भनेपछि 120-30 पर्छ। केराको पातसमेत बिक्छ यहाँनिर।
अनि
अनि गर्नु पऱ्यो, जे पनि हुन्छ।
यो चाहिँ अन्डाको।
पहेँलो अन्डा,
अँ
अन्डा पनि कति थरी र कतिवटा हो भन्ने।
अँ
अब हामीले यहाँ पुरा पहेँलो बोर्ड खोज्छौँ, पहेँलोबाट उहीँ यहाँ छ।
यसमा नि अब प्रमोसन छ क्या। यो चाहिँ अब ओमेगा 3।
यो प्रमोसन भयो, यो लास्ट महँगोवाला 15 पिसको 13 दिराम। महँगो त धेरै महँगो होइन, यहाँ अन्डा सस्तै पाउँछ।
अँ कुन चाहिँ लाइन अब
यो होला दुईवटा एउटा मिडियम।
डेट पनि हेरे,
हामीले चाहिँ यो लानु लागेको, यसको प्राइस चाहिँ 13 दिराम छ, 13 3 39 भने चाहिँ 450 रुपियाँ पर्छ। नेपालमा कति पर्छ अहिलेको? लास्टै महँगो छ।
नेपालमा पनि त्यस्तै हो।
कहाँ हुन्छ नेपालमा? 500 प्लस पर्छ होला।
हो र। अब यो के अरे दुबईमा गाई नै नभएकोमा गाईको दोकानमा यतिको यस्तो विधि दुधहरू छ क्या, मिल्कहरू अब पुरै यहाँनिर अब यत्तिकै अब कुन कुन ब्रान्डको खाने हो फेरिको प्रमोसन।
अस्ति के अस्ति पुरा सस्तो यस्तै यस्तै यो नन जेनेरिक ब्रान्डको लिएर गएको, एउटा लागेन, आधी आधी महिना पनि नपुगे जस्तो भयो कि। अब यो चाहिँ राम्रो ब्रान्डको दामी चल्छ यो चाहिँ 10 दिराम।
अँ प्राइस चाहिँ कति रहेछ?
यो चाहिँ खास चिकन हो होइन, तर ढुङ्गाको रूपमा आउँछ क्या यो, पुरै आइस भएर होइन।
अँ
सायद कति हुन्छ यसको, एक वर्ष चाहिँ हुन्छ होला सेल्फ लाइफ, एक वर्षसम्म ढुङ्गामा उ गरेर खाइरहेको हुन्छ।
अँ एक वर्षको।
पहिला पहिला चाहिँ यस्तो खान्थ्यो, अहिले चाहिँ खानु छोडिदियो।
अँ अहिले चाहिँ फ्रेस हो पुरै होइन।
ढुङ्गा हो यो सबै, पुरै ढुङ्गा हो यो।
यो नखानुको कारण चाहिँ किन नि?
अलिकति हेल्थ कन्सियस भएर होइन।
अँ
अनि पहिला सस्तो पनि आउँथ्यो, अहिले चाहिँ अलिक महँगो भयो। यो चाहिँ प्रमोसन हो, एक पिसको नत्र 3-4 दिराम, 4 दिराम, 5 दिराम पर्छ यसको।
अँ
अब 3 पिसको 10 दिराम, यही हो प्रमोसन भनेको। 17 दिराम पहिला, अहिले 10 दिराम।
अँ रेगुलर प्राइस चाहिँ यही हो।
जसले पनि यहाँ आउँछ नि उसले खाएकै हुन्छ।
अँ तर यसको डेट चाहिँ हेर है फेरि, अब डेट हेरेर नै लिनुपर्छ।
डेट
यहाँ यसको त डेट पनि हुन्छ नि त फेरि।
हामीले चाहिँ जुन कुरा पनि डेट हेर्नुपर्छ होइन। अब यसको डेट चाहिँ कहाँ गयो भन्ने कुरो चाहिँ अलिकति 1 तारिकको आजकै हो, आजै बनेर मर्निङमा बनेर अहिले प्याकेजिङ भएर आएको हो।
म चाहिँ माछाको लागि भिड छ क्या, यस्तो लाइन हुन्छ होइन विकेन्डमा सधैँ यस्तै हो। अनि हाम्रो शैलेश भाइ पनि पुरै लाइनमा स्टिकर सिस्टिकर बोकेर पुरा बसिरहेको छ होइन। यो चाहिँ हो क्या इस्कुस होइन। अहिले मैले चाहिँ के गरेँ अरे,
तपाईँले त पुरा गुवाबालाई पनि यो इस्कुसको प्राइस यहाँनिर 10 दिराम भनेको 370 पर्यो।
उस्तै छ नि त। अँ
नेपालमा चाहिँ फल्ला फल हाम्रो बारीतिर। अनि हामीले टोटल 150 दिराम समथिङको किने, 15 दिराम समथिङको किनेछौँ होइन। अनि जस्ट 2 ब्याग हो क्या खास भन्ने हो नि होइन। अनि दुवै सस्तो चाहिँ छैन होइन, तर पनि पहिला लास्टै सस्तो थियो, अहिले सस्तो चाहिँ छैन।
तर पहिला त सस्तो थियो, अहिले चाहिँ
तर पनि अझ यो हामी प्रमोसन हामीले उठाएर हो, नत्र भने यो अप टु 200सम्म जानु सक्छ क्या।
अँ
त्यो चाहिँ हो।
सबै
त्यही भएर हल्का स्मार्ट सपिङ गर्नुपर्छ हामी सबैले मिलेर। गएर हाने फुटबल नयाँ जुत्तामा कस्तो भयो त फुटबल?
गर हाने। कस्तो दामी खुट्टाले बलै पो हान्न पाएन आज।
हो र, लफडा भएछ त्यसो त नि।
खालि उडाउने रहेछ गर्ने गऱ्यो र गयो नि आज।
अनि हामीले चाहिँ सपिङ गरिसक्यौँ। अब म सपिङ मलबाट हामी चट्ट निस्क्यौँ बाहिर। हामीले चाहिँ 150 दिरामको किनेछ, 15 दिरामको किनेछौँ। अनि त्यो चाहिँ लगभग नेपालको चाहिँ 4200-4300 हो है। 4200-4300को चाहिँ दुईवटा मात्रै ब्यागमा आएछ, प्लास्टिकमा आएछ।
कति महँगो छ यार दुबई।
लास्टै महँगो भइसक्यो। पहिला पहिला चाहिँ लास्टै सस्तो थियो होइन। अनि पहिला पहिला चाहिँ यो प्याज लसुन, लसुन त नभनौँ, प्याज गोलभेडा अनि यो पोटेटो होइन सबै एक एक दिराममा आउँथ्यो। अहिले तिनीहरूको प्राइस चाहिँ बढेर अप टु 5 दिराम, मिनिमम पनि 4.5 दिराम, 5 दिराम, 6 दिराम भएको छ।
कपाल नआउने भयो।
आउँछ होला, अब 2-4 वर्षमा आउँछ।
खै आउने जस्तै
कपाल खतरा बनाइरह नि है। एउटा डिस सक्यो यहाँ बनाएर, के अरे झिङ्गे माछा सक्यो। कटिङ स्टाइल हेरौँ न अब, के सक्दैन नि त ल।
कहाँ सक्नु यार, चाहन्छु नि है।
आमामा होइन त, प्रोफेसनल कुक हो। फेरि यहाँ यो पनि छ, के अरे एप्रोन पनि छ।
एप्रोन।
अनि अर्को यहाँ छ फेरि खतरा। चुलो चाहिँ डेन्जर फोहोर भइरहेछ, प्लिज अभोइड it होइन। अब खाना पाकिरहेछ, अब हामी मस्त लाएर हामी हान्छौँ कि खान्छौँ,
खान्छौँ खान्छौँ दुइटै नि।
सही होला। अहिले चाहिँ अब टाक्क 2-3 घन्टा सुतेर चाहिँ होइन लगभग 4 4:30 भयो भन्दाखेरि घडी चाहिँ छैन हातमा, 4:30 भयो। अनि चट्ट आज चाहिँ अब लन्ड्री सन्ड्री गर्ने काम साम सब टाकटुक सकाइयो होइन। अप्रोक्सिमेटली हामीले भन्दाखेरि चाहिँ कति खर्च गर्छौँ महिनामा भन्ने चाहिँ क्युरियोसिटी आउन सक्छ। हामीले सपिङको ब्लग त देखायौँ ग्रोसरी सपिङको होइन, तर अब मन्थली कति आउँछ भन्दाखेरि यो डिपेन्ड हुन्छ कसले कति खान्छन्, के कस्तो खाने भन्ने कुरामा होइन। तर मन्थली एभरेजमा चाहिँ हाम्रो चाहिँ 350 to 400 dirham चाहिँ खर्च हुन्छ खानामा। त्यो भनेको चाहिँ 14-15 हजार, 16,000, अप टु 16,000सम्म पुग्छ नेपालको। भनेपछि त्यति धेरै एक्सपेन्सिभ पनि होइन, तर पनि अलिकति चाहिँ कस्तो हुन्छ भन्दाखेरि यहाँ चाहिँ अब अफर हन्टिङ सन्टिङदेखि लिएर हल्का स्मार्ट सपिङ चाहिँ गर्नुपर्छ होइन। त्यो भयो भने चाहिँ एकदम हल्का ठिकठाकको बजेटमा पनि एकदम राम्रो हुन्छ। आजको लागि यति नै guys, thank you for watching. Like, share and subscribe गर्न चाहिँ नभुल्नु होला। See you on next vlog guys, bye.